गरी म जे मैले जीवनमा भोग्दै आएको कुराहरू एक दुईवटा कुराहरू म राख्न चाहन्छु। विशेष गरी not only नानीहरू, अभिभावक, हामी सबै समाजका हरेक व्यक्तिहरूलाई पढ्नु कति आवश्यक छ भन्ने कुराहरू। र म एक दुईवटा कुराहरू के राख्न चाहन्छु भन्दाखेरि चाहिँ यो कार्यक्रममा यसरी नानीहरूलाई जुन आदत दिनको निम्ति अभिभावकले जुन रोल खेल्नु भएको छ, सायद आज हरेक अभिभावकहरू आफ्नै है कतिवटा व्यस्ततामा हुनुहुन्छ होला, तर जुन तपाईँहरूले नानीहरूलाई समय दिएर नानीहरूले केही पनि गर्नु सक्दैन जबसम्म अभिभावक आफै सचेत हुँदैन, अभिभावकले चाहँदैन, जबसम्म चाहँदैन तबसम्म नानीहरूले केही पनि गर्नु सक्दैन। उनीहरूले यो सिकेको, यहाँ आएको र नयाँ कुरोहरू सिक्नु खोजेको चाहिँ अभिभावककै कारण हो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी यो प्लेटफर्म बनाइदिनु हुने हाम्रा वीरेन्द्र ढकाल सर, जसले चाहिँ आफूले सिकेर यो आफूमा मात्र सीमित नराखेर मैले पनि सिकाउनुपर्छ आफ्नो जेनेरेसनलाई, आफ्नो समकालीनलाई, आफ्नो समाजलाई भन्ने जुन चेतना, जुन विचार राख्नुभयो, त्यसको निम्ति पनि म वीरेन्द्र ढकाल सरलाई धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रो प्रणय दाजु, जसले चाहिँ यो लाइटको आफ्नै एउटा खर्च छ, बिहान उठेर यो यसरी अहिले हामीले म्यानेजमेन्टको एक्लैले यसरी म्यानेज गर्नु, जसले यो हललाई प्रोभाइड गर्नु, फ्ल्याग्स बनाउनुदेखि लिएर नानीहरूलाई यसरी किताबहरू बाँड्नु, नानीहरूमा यो एउटा चेतना हुनुपर्छ, नानीहरूमा बोल्नु सक्नुपर्छ, नानीहरूले पढ्नु सक्नुपर्छ, उनीहरूमा आत्मविकास हुनुपर्छ, कन्फिडेन्स लेभल बढ्नुपर्छ भनेर त्यो सोच राखेर सबै अभिभावकहरूलाई मलाई यसरी वीरेन्द्र ढकाल सरलाई यसरी बोलाएर र एकजुट गर्ने यो माहौल र प्लेटफर्म तयार गरिदिनु भयो, त्यसको निम्ति पनि म हाम्रो प्रणय दाजुलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। यहाँ सबैलाई नानीहरूको पक्षबाट अनि अभिभावकको पक्षबाट जोरदार ताली पनि बजाइदिने म अनुरोध गर्न चाहन्छु। यो मलाई अचम्मै एउटा छुट्टै आनन्द के लाग्यो भन्दाखेरि चाहिँ बिहानै यसरी भेट भएर हाम्रो असल कुराहरू, नानीहरूको कलाहरू देख्न पायौँ। हामी अब बेलुकीको कार्यक्रमहरू मात्रै हामी सहभागी हुने गर्थ्यौँ, तर बिहानै उठेर आफ्नो नानीहरूको यस्तो प्रस्तुति देख्दाखेरि एउटा अचम्म लाग्छ। हामी तपाईँलाई पनि थाहा पनि छ, जब पनि हामी फोटो खिच्छौँ, फोटो खिच्दाखेरि ग्रुपमा फोटो हुन्छ, तर हामीले अरूलाई कसैलाई पनि हेर्दैनौँ, केवल आफ्नै फोटो मात्रै हेर्छौँ, म कतिको राम्रो निस्केको छु होइन, मलाई कस्तो देखेको छ भनेर आफूले आफूलाई हेर्ने गर्छौँ। त्यस्तो अहिले पनि यहाँ नानीहरूले आफ्नो आफ्नो प्रस्तुति दिए, धेरै राम्रो प्रयास गरे र त्यसमा सबै अभिभावकले सबैलाई हेर्नुभन्दा पनि मेरो नानीले कति पर्फर्मेन्स गर्यो, कस्तो बोल्यो, कस्तो खालको उसकोमा उच्चारण थियो भन्ने आफ्नो नानीलाई बेसी हामी फोकस गर्छौँ।
कि tiny changes make big difference. Tiny changes भनेको चाहिँ के हो, त्यो आज हामी यो कथामा बुझ्न गइरहेछ। इन 2023 जुन चाहिँ त्यो ब्रिटिस कम्युनिटी थियो, जुन चाहिँ साइक्लिङ प्रोफेसनल्सहरू, तिनीहरूको चाहिँ एकदमै नराम्रो पर्फर्मेन्स भएको थियो ट्रेकिङमा। जस्तै कि ओलम्पिक्समा तिनीहरूले 110 इयर्ससम्मको टाइम स्प्यानमा तिनीहरूले एउटा पनि राम्रो इभेन्ट जितेको थिएन। अन्त उनीहरूको एकदमै अन्डरवेलमिङ पर्फर्मेन्सले गर्दा एउटा टप युरोपियन कन्ट्री थियो, जुन चाहिँ त्यो एउटा टप युरोपियन कम्पनीले चाहिँ तिनीहरूलाई आफ्नो गियर बेच्नमा इन्कार गरेर चाहिँ तिनीहरूलाई भनेको थियो कि तिनीहरूको यति नराम्रो पर्फर्मेन्स छ कि हाम्रो गियर युज गरिरहेको अरू मान्छेहरूले देख्यो भने हाम्रो गियरहरू कसले पनि किन्दैन, अन्त हाम्रो गियरलाई दोष दिन्छ तिमीहरूको अन्डरवेलमिङ पर्फर्मेन्सले गर्दा।
आज म एउटा कविता प्रस्तुत गरिरहेको छु। कविताको नाम हो युनाइटेड काउस। एउटा जङ्गल थियो। त्यस जङ्गलमा एउटा गाउँ थियो। त्यो गाउँमा एकजना फार्मरले चाहिँ भक्कु काउजहरू रियर गरिरहेको थियो। अन्त उसको मनमा चाहिँ सधैँ एउटा डर थियो कि मेरो गाईहरूलाई कुनै बाघले नखाइदियोस् भनेर। त्यसकारण उसले आफ्नो गाईहरूलाई जहिले पनि झुन्डमा रोक्थ्यो। तर उसको गाईहरू चाहिँ एकदम मान्दैन थियो। उनीहरू पुरा ग्रिडी थियो। उनीहरू पुरा लोभ लोभ गर्थ्यो आफ्नो मनमा। उनीहरू चाहिँ अलग अलग जग्गा गएर चाहिँ राम्रो घाँस खानु खोज्थ्यो अनि एकअर्कासँग झगडा गर्थ्यो।
अन्त आज म तपाईँहरूको अगाडि एउटा कविता भन्न गइरहेको छु, जसको नाम हो The Crane and the Crab. It was peak summer. Water in the lakes had dried. Animals in the forest near the lake started to relocate. They went in search of places with more water. A crab was worried about its future. While the birds can fly off Animals can run off the crab.
Once upon a time, a woodpecker was picking a wood in the forest. When he heard a pathetic cry, he flew in the direction of the cry. And he saw the tiger filled with tears in his eyes. Then he asked, "What happened, tiger?" The tiger replied, "Woodpecker, my teeth is paining. My bone is stuck in my teeth." The woodpecker said, "Open your mouth, let me see." The woodpecker saw the piece of the bone and pulled the bone. And the tiger said, Tiger happily returned the forest.
Playfully took all the cap from a sleeping cap seller. When he woke up, he saw that his bag was empty. He looked up and saw the monkeys laughing and them mocking his cap. He shouted at them, "Give my cap back." And with the help of a wicked fairy, they changed him into a bluebird. Florin was imprisoned in a tower.
एउटा जङ्गलमा पुरा फाइट हुँदै थियो अरे। राजा चुन्नु लागि एउटा क्रूर राजा थियो अरे, जो कि मर्न आँटेको थियो। त्यसको जग्गामा चाहिँ एउटा नयाँ राजा चाहिएको थियो अरे।
म आज एउटा कविता भन्न गइरहेको छु। The Cobra and the Crow. A crow has laid many eggs in a nest on top of a tree. She was assured that her nest was safe from wild animals, but her belief was in vain. A big cobra sensed the nest. He slithered there and ate the eggs one by one. आज म तपाईँको अगाडि एउटा कथा सुनाउने हो, Hansel and Gretel. Once upon a time there lived two lovely children, Hansel and Gretel. They lived in a small cottage with their father and stepmother. Each night Hansel would think about the time when his mother was alive. His father was a poor woodcutter. Even in poverty, the family had been happy.
आज म एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको नाम छ Two Friends. One day there were two friends named Lucky and Curse. Wherever they went, they went together. One day a villager mocked at them. "Hello, Lucky. Why are you moving with Curse? His name is so negative. So should be his character."
My name is Apeksha Chhetri.
अपेक्षा छेत्रीलाई जोरदार तालीले धन्यवाद। राम्रो बस्नुहोस् आफ्नो स्थान।
यो कथाको नाम हो Stone Soup by Marcia Brown.
Elaborate on a short story titled The Lion and His Attendees. Once there was an old lion that lived in the forest. He was so old that he could not hunt by himself and had to rely on the leftovers left by other animals to survive. The lions also had two attendees, the crow and the jackal.
नानीहरूले जुन प्रकारले आफ्नो प्रस्तुति दिनुभयो, यो एकदमै सराहनीय छ। किन भन्दाखेरि यो उमेरमा सायदै म जब यो उमेरमा थिएँ, यसरी अगाडि आएर बोल्नु पनि मलाई डर लाग्थ्यो र अहिले अलिअलि म बोल्नु सक्ने भएको छु। त यो नानीहरू जब मेरो उमेरको हुन्छ त कतिको स्पष्टसँगले, कतिको आफ्नो भावना अरूलाई कस्तो प्रकारले प्रस्तुत गर्नुपर्ने बुझाउन सक्ने क्षमताको हुन सक्छ भन्ने हामी यहाँबाट आज अनुमान लगाउन सक्छौँ।
एक दिन तिनजना सिपाहीहरू जङ्गल वार खेलेर आएपछि एउटा सानो भिलेजमा गयो अरे।
हाम्रो वीरेन्द्र ढकालज्यूले यो नानीहरूको निम्ति 5 दिने जुन चाहिँ योग र ध्यान शिविर सम्पन्न गरिदिनु भएकोमा यहाँलाई हामी धन्यवाद टक्राउँदैछौँ। र यहाँलाई अब हामीले के दिन सक्छौँ है, उहाँले फ्री अफ कस्ट नै यो नानीहरूको निम्ति यो कार्यक्रम राखिदिनु भएको थियो। यसको निम्ति हामी सम्झना स्वरूप यो म हार्दिक आभार पढ्न गइरहेको छु। सेवामा योगाचार्य वीरेन्द्र ढकाल, मिसन हिल चियाबारी, पूर्वतान, कालेबुङ, मिति 29 सितम्बर 2024। महाशय, मानव सभ्यतासितै ऋषिमुनि आचार्यहरूले शारीरिक अनि मानसिक विकासको निम्ति दिनचर्यालाई बनाएको योगाले अहिले वैश्विक मान्यता पाएको छ। संयुक्त राष्ट्र सङ्घले वर्षको सबैभन्दा लामो दिन अर्थात् 21 जुनलाई विश्व योगा दिवसको संज्ञा दिएको छ। भारतीय सभ्यताले बचाइराखेको योगा अनि ध्यानको महत्त्व अहिले विश्वले नै बुझ्न थालेको छ। ऋषिमुनि आचार्यहरू निरोगी हुनुपछि रहेको रहस्य योगा अनि ध्यान हो भन्ने गूढ तथ्य पत्तो लागेपछि यो वर्तमानमा वैश्विक ब्रान्डको रूपमा स्थापित भएको छ। यसरी वैश्विक ब्रान्ड नै बनेको योगा अनि ध्यानले स्थानीय मानिसहरूलाई पनि लाभ प्राप्त होस् भन्ने हेतु राखी यहाँले जुन पहल सुरु गर्नुभएको छ, त्यो सराहनीय मात्र नभएर अनुकरणीय पनि छ। यसै पहललाई एक कदम अघि बढाउँदै 25 सितम्बर 2024 देखि यहाँले गर्नुभएको निःशुल्क 5 दिने योगा अनि ध्यान शिविरमा सहभागिता जनाएर हाम्रा नानीहरूले योगा अनि ध्यान शिविरबारे व्यावहारिक ज्ञान हासिल गर्न सक्षम बनेका छन्। हाम्रा कलिला नानीहरूको शारीरिक अनि मानसिक विकासको निम्ति यहाँले आफ्नो पक्षबाट दिनुभएको गरिमामय योगदानको निम्ति हामी कृतज्ञता प्रकट गर्दै यहाँको सुस्वास्थ्य अनि चिरायुको ईश्वरप्रति प्रार्थना गर्दछौँ। धन्यवाद। भवदीय सम्पूर्ण अभिभावकगण, 5 दिने योगा अनि ध्यान शिविर, कञ्चनजङ्घा बहुउपयोगी भवन, धर्मशाला, गोरुबथान। र यसरी नै सम्पूर्ण अभिभावकगणले योगाचार्य हाम्रा भाइ वीरेन्द्र ढकाललाई क्रमै रूपमा खदा लगाइदिनु हुन पनि म यहाँबाट अनुरोध गर्दछु। सम्पूर्ण अभिभावकगणले जसले खदा लिएर आउनुभएको छ, उहाँहरूले हाम्रा योगाचार्य भाइ वीरेन्द्र ढकाललाई खदा लगाइदिनु म यहाँबाट हार्दिक अनुरोध टक्राउँदछु। बुझाउनेछन् भन्ने आशाको साथमा हाम्रा अति प्रिय भाइ सञ्जय प्रधानज्यू।
नमस्कार सम्पूर्णमा, र म प्रणय गुरुङ। 5 दिनको जुन योग अनि ध्यान शिविर हामीले राखेका थियौँ, 25 तारिकदेखिको लिएर 29 तारिकसम्म, र आज 29 तारिक आइतबारको दिन त्यो समापन भइसकेको छ। र यो जुन योग शिविर छ, यो योग शिविर हाम्रो योग आचार्य श्री वीरेन्द्र ढकालज्यू मिसन हिल निवासी हुनुहुन्छ, उहाँको तत्त्वावधानमा र म प्रणय गुरुङ हामी दुईजना स्वयं मिलेर गरेका थियौँ। र यो जुन योग शिविर छ, यो योग शिविर 7 वर्षदेखिको लिएर 25 वर्षसम्म नानीहरूको लागि हामी गरेका थियौँ। र यो पहिलो प्रयास हाम्रो थियो। र अब उपरान्त फेरि हामीले हजुरहरूलाई योग शिविर हुनको लागि फेरि हामी दोस्रो योग शिविर गर्ने प्रयास गर्नेछौँ र त्यसको लागि हजुरहरूलाई हामी सूचना गर्नेछौँ। र यो योग शिविर हाम्रो गोरुबथानको स्टेट ब्याङ्क र धर्मशालाको बिचको जुन बिल्डिङ छ त्यसको माथिल्लोपट्टि कञ्चनजङ्घा बहुउपयोगी भवनमा हामीले गरेका थियौँ। र यो जुन योग शिविर छ, यो योग शिविरमा अंशग्रहण गर्नुहुने हाम्रो नानीहरू 15 जना नानीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मिडिया कर्मीका सबै दाजुभाइहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। नानीहरूको अभिभावक सबैलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको इच्छा शक्तिले नै आज यो कार्यक्रम सफल हुन सक्यो। र हाम्रो योग प्रचारकसँग आउनुहुने सानो बहिनी हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जुन सोच थियो, त्यो सोच चाहिँ के भने सकारात्मक एउटा ऊर्जा, सकारात्मक एउटा शक्ति सबैमा फैलियोस् र योग र ध्यानले हाम्रो नानीहरूमा एउटा नयाँ सोच र नयाँ उमङ्ग लिएर आओस् भन्ने हामीले सोचेका थियौँ।
र सायद हामी यसमा सक्षम भयौँ भन्ने हामी सोच्दछौँ। र आउने दिनहरूमा पनि हजुरहरूलाई हामी फेरि योग र ध्यान शिविरको बारेमा तपाईँहरूलाई मिडिया मार्फत जानकारी गराउनेछौँ।
Thulung Homestay, caring, serving, and sharing with humility and integrity in a safe, secure, and protective homestay. Located in the midst of lush green, our homestay is also a home to many birds, flowers, and fruits. Free, spacious parking space, spacious corridor and balcony, clean rooms accommodating up to 20 people, filtered outdoor swimming pool. Enjoy a peaceful and quality time with your friends and family away from the polluted city. Thulung Homestay is a safe and secure place to experience the best time amidst a vast forest area, enjoying a peaceful stay. We offer clean and hygienic rooms along with the scrumptious homemade organic food that are either grown in our own kitchen garden or purchased from the neighborhood. One can enjoy the beauty of Gorubathan and know more about the local area, rivers, tea garden, landscapes, forest, etc. Thulung Homestay features spacious parking, swimming pool for adults and children, lawn, flower and kitchen garden, barbecue and bonfire, space for any event like birthday, anniversary and get together, pick up and drop, transport, sightseeing, Wi-Fi. To know more about us, please visit website thulunghomestay.com, Facebook Thulung Homestay and Swimming Pool, Instagram Thulung Homestay 22, phone number 9434380752.